वर्षौँ भयो दिलमाया, कविताको शीर्षक नै दिलमाया छ है, पात्रको नामबाट शीर्षक राखेको छ। वर्षौँ भयो दिलमाया भेरी नदीको छेउमा बसेर फुटालिरहेकी छ ढुङ्गा। ढुङ्गा फुटालेर बनाउँछे मसिना गिट्टी। गिट्टीसँगै दिनभर मन फुटालेर सुकाउँछे आँखामा सुन्दर सपनाका बिस्कुनहरू। जोडिरहन्छे रातभर मन सिलाएर कल्पनाका भाग्य रेखाहरू। छातीमा जीवनको अविचलित शिखर राखेर भत्काउँछे दुःखका पहाडहरू। आस्थाको आकाशबाट टिपेर चन्द्रमुखी फुल सिउरिन्छे शिरमा, जान्छे आफ्नै रहरहरूको मलामी। गाउँछे देउडा झ्याउरेका गीतहरू, गाउँछे देउडा र झ्याउरेका गीतहरू, पुच्छे ठेला उठेका हातहरूले तप्प तप्प चुहिएका पसिनाका धाराहरू। बनाउँछे मनमनै, बनाउँछे मनमनै बालुवाको सुन्दर महल दिलमाया। निन्याउरो अनुहारमा मुस्कानका आभाहरू छर्दै, कसेर अर्धानो पेट हेर्दै लाला बालाहरूको निर्मल मुहार पुकार्छे हर सन्ध्यामा, पुकार्छे हर सन्ध्यामा हृदयलाई र भन्छे छातीमा हात राख्दै, आजको छाक त टर्यो, आजको छाक त टर्यो, भोलिको छाकमा कसरी टारौँ, भोलिको छाकमा कसरी टारौँ। जीवनको फेदीमा बसेर दिलमाया, जीवनको फेदीमा बसेर दिलमाया अद्वैश्य जवानीको दीप न बाल्न सक्छे न निभाउन सक्छे। उसको पवित्र सङ्घर्षले पढाइरहेको छ जीवन अनमोलका पाठहरू, पासाङ र योगमायाका त्यागी कहानीहरू। उसका जुनकिरी जस्ता बलेका पिलपिले आँखाहरूले, उसका जुनकिरी जस्ता बलेका पिलपिले आँखाहरूले कैयौँका आँखा भएका छन् तिरी र मिरी, कैयौँका आँखा भएका छन् तिरीमिरी, मनलाई बनाएका छन् उथल पुथल। यद्यपि यद्यपि ऊ अडिग भएर हिँडिरहेकी छे आफ्नै जिम्मेवारीको बाटो, आफ्नै उत्तरदायित्वको बाटो, आफ्नै उत्तरदायित्वको बाटो। सुखको चित्तामा सुतेर पल पल, सुखको चित्तामा सुतेर पल पल, दुःखको ऐठनबाट बिउजिएर पुनः पुनः चिर निन्द्रा निदाउन खोज्छे। देशसँग आशाको झिनो त्यान्द्रोमा झुन्डिएर सुखको एक अन्जुली प्यास मेटाउन खोज्छे। हर प्रभाती उषासँगै, हर प्रभाती उषासँगै सदा दिलमाया दुःखको जाँतोमा फनफनी घुम्छे, पुनः फनफनी घुम्छे, पुनः फनफनी घुम्छे। धन्यवाद।